आउनुहोस्, छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा छौँ। सारोन प्रार्थना भवनमा तय गरिएको यो एक दिने युवा सेवा, प्रभुजी, यो छोटो समय प्रभु परमेश्वर त हामीले आकाङ्क्षा गरे अनुसारको पक्कै पनि हुन सक्दैन, तरै पनि भाइहरूले आफ्नो जुन पनि बेस्ट काम हे पिता यथासम्भव गर्नुभएको छ र यो समयलाई बाँडफाँड गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कमजोर दासलाई तपाईँले जान्नुहुन्छ, जो दुर्बलता कमजोरताको जुवामुनि यो कमजोर अझै पनि छ, यसलाई युज गर्नुहोस् र प्रियजनहरूको आवश्यकता अनुसार तपाईँ बोल्नुहोस्, बात गर्नुहोस्। हाम्रा कलिला हाम्रा भाइ बहिनी छोराछोरीदेखि लिएर हामी वयोवृद्ध वयस्क वृद्ध जति छौँ सबैसँग तपाईँ बोल्नुहोस्, बात गर्नुहोस्। प्रभुजी, यो कमजोर दासलाई उपयोग गर्नुहोस्, प्रार्थना छ। यो समय सबैलाई तपाईँको छ। आवश्यक रेफरेन्स, आवश्यक उदाहरण, यी सबै कुराहरूलाई तपाईँले हे पिता परमेश्वर तपाईँको तरिकाले प्रस्तुत गर्नको निम्ति सहायता गर्नुहोस्। हाम्रो ध्यानलाई भड्किनदेखि बचाउनुहोस्। तपाईँको शिरत्व, प्रभुत्व, राजत्व पनि सेवकालाई जिम्मा बनाउँछौँ, आशिष चाहन्छौँ। निम्ति धन्यवादलाई प्रभु यीशु नाममा परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
1 बजेर 10 मिनट गएछ लगभग। यहाँनिर यो प्रसङ्ग आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। अब यससम्बन्धी रेफरेन्स खोज्दै खोज्दै गयौँ भने हामी छुट्टै एङ्गलबाट जवानी के हो, जुवा के हो, बोक्नु के हो, यावत कुराहरूको वर्णन गर्न सक्छौँ। सुनि पनि सक्यौँ होला भिन्न एङ्गलबाट भिन्न तरिकाले हामीले। तर म त्यो कुरालाई म टच गर्न चाहन्छु जो चाहिँ जुन मनोभावबाट निस्किएको छ। आजको यस हाम्रो यस सर्मनमा परमेश्वरले हामीलाई हाम्रा आँखा खोल्नु भएको होस् भन्ने म चाहन्छु। साना हाम्रा टेन्डर छोराछोरीहरू छन्, जवान भइसकेका छन्, अनि यी साना बालबालिका जो भर्खर जवान भएका छन्, टिनेजर छन्, उनीहरूले यो वचनको डिपनेसलाई बुझ्छन् कि बुझ्दैनन् म जान्दिनँ। तर म रिक्वेस्ट गर्छु मेरा साना छोराछोरीहरूलाई, भलीभाँति बुझ्ने प्रयास गरेर। स्कुलमा पढाएको कुरालाई त तिमीहरूले भयङ्कर रटेर परीक्षामा दिएर जिपिए त राम्रै ल्याउँछौ त। यो बाइबलीय वचनहरूको विषयमा पनि आज जिपिए ल्याउनुपर्छ। कति जिपिए? 4 जिपिए ल्याउनुपर्छ। एकदम राम्रो उत्कृष्ट कुरा लिएर आउनुपर्छ। यो चाहिँ यी साना मनसपटलमा यो वास्तविक कुरालाई म कसरी हाल्नु, म आफै पच्चल हुन्छु। दिएको समय त भन्दा भन्दै सकिन्छ। अनि मैले यो कुरालाई हाल्नु भने सायद आधा रातसम्ममा अलिकति हाल्न सक्थेँ कि आज आधा रात बितिन्जेलसम्म, त्यतिखेरसम्म हाम्रो क्षमतै हुँदैन अनि जिरोमा परिणत भएर जान्छ फेरि। त्यसै कारणले केही पोइन्टिङ कुराहरू कोट गर्ने प्रयास गरौँ। कापी कलम त छ, के भर्स मैले दिएँ, भर्सलाई मात्रै टिपेर यत्रो लिस्ट नबनाउन। त्यसो हो भने त म सर रेफरेन्स पुरा ल्याएर चाहिँ रेफरेन्स बताइदिन्थेँ। त्यो नराम्रो होइन, तर रेफरेन्स मात्रै कोट गरेर के बुझ्नुहुन्छ घरमा गएर तपाईँले वचन? त्यसकारण टिप्दाखेरि आफूलाई लागेका र बुझ्न चाहेका कुरा जो पछाडिबाट मैले हेर्दाखेरि पनि बुझ्ने शैलीमा लेख्न सिक्नुपर्छ। सबका सब हुबहु लेख्न सकिन्न, एकदम ट्याक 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 त्यस्ता कुराहरू, ताकि त्यो हेर्दा बित्तिकै आजको कुरा अर्र याद आओस्। अनि कति कुराहरू चाहिँ अहिले बुझिँदैन, पछि सोध्न पनि सकिन्छ, त्यो आफूले कोट गर्न सक्यो भने। आएका क्वेसनहरू चाहिँ माथि कुनै ठाउँमा क्वेसनको रूपमा लेखिनु र बुजुर्ग परमेश्वरका दासहरूसँग सोध्नु। प्रश्नको तलाउमा डुबुल्की नमार्नु है। तपाईँले प्रश्न गर्नु राम्रो हो, तर प्रश्नमा डुबिबस्नु राम्रो होइन। त्यहाँबाट तपाईँ निस्किनुपर्छ। कसरी निस्किनु? प्रश्न सोध्न पनि सक्नुपर्छ। प्रश्नको समाधानको निम्ति तपाईँले विभिन्न किसिमको माध्यमहरूलाई उपयोग गर्न सक्नुपर्छ। मैले तपाईँलाई सामाजिक सञ्जालहरूमा या तपाईँले सोर्समा खोज्नको निम्ति म तपाईँलाई अवरोध गर्दिनँ, खोज्नुहोस्, तर म तपाईँलाई होसियारी चाहिँ बनाउँछु।
तपाईँले एउटा सोर्समा खोजेर कुनै पनि कुरा भेटाउनुहुन्छ, या च्याट जिपिटी, डिपसिक, समथिङ के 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 केमा, या गुगल सर्च, जेमिनी, जहाँ जहाँ खोजेर तपाईँले के के भेटाउन सक्नुहुन्छ। तर तपाईँ बुझ्नुहुन्छ कि यो किसिमको भनाइ चाहिँ कस्तो हो भनेर, यो क्याथोलिक ब्याकग्राउन्डबाट आएको कमेन्ट्री हो, या यो प्रोटेस्टेन्ट ब्याकग्राउन्डबाट आएको कमेन्ट्री हो, या यो पेन्टिकस्टलिजमबाट आएको कमेन्ट्री हो, या त कुनै क्यारिस्मेटिक मुभमेन्टसँग समर्थित त्यो एउटा कमेन्ट्री हो, या त कुनै एडभान्टेज समर्थित कमेन्ट्री हो त्यो, या त कुनै पनि अहिलेका नयाँ नयाँ च्याउ जस्तै उम्रेका ती शिक्षासँग सम्बन्धित कमेन्ट्रीहरू हुन्। त्यसलाई कसरी छुट्याउनुहुन्छ? राम्रो लागेको कुरा त तपाईँले सिधै वचनै हो भनेर बुझिदिनुहुन्छ फेरि। त्यस कारण सोर्समा खोजिएका सबै कुराहरूलाई तपाईँले सजिलै छुट्याउन सक्नको निम्ति तपाईँको स्पिरिचुअल अन्डरस्ट्यान्डिङ एकदम हाई हुनुपर्छ, अन्यथा त्यो तपाईँको निम्ति खाल्डा बन्छ। तपाईँले केही पनि छुट्याउन नसकेर पज्जल हुनुहुन्छ तपाईँ, अनि तपाईँ कहिले यता बोल्ने कहिले उता बोल्ने हुनुहुन्छ, अनि तपाईँ आफैको विश्वास सेलाएर जान सक्छ। त्यसै कारण खोज्ने व्यक्ति चाहिँ पहिला आत्मिक तवरले सक्षम हुनुपर्छ। त्यसै कारण आत्मिक कुराहरू तपाईँले जान्ने प्रयास गर्नुपर्छ। बाइबलको विषयमा तपाईँलाई एकदमै जानकारी हुनुपर्छ। एक एक क्वेसनहरूको विषयमा तपाईँलाई केही न केही मूलभूत तपाईँमा एन्सरहरू तपाईँमा हुनुपर्छ। त्यस कारण यो जवान पिँढीको निम्ति एभाइलेबल धेरै कुराहरू छन्, तरै पनि त्यसलाई खुट्याउने शक्तिहरूको अभाव भएन भने केही समयपछि हाम्रो नेतृत्व चाहिँ एआईले गर्छ। हामी आफैबाट नेतृत्वविहीन भएर हामी जान्छौँ, हामी प्यारालाइज हुन्छौँ। भोलि राजुले लेख्ने कविता पनि एआईले लेखिदिन्छ। हाम्रो अर्को भाइ के अरे कता जानुभयो, यहाँ नानीहरूले लेखेको कविता एआईले लेखिदिन्छ। अनि यहाँ उभिनेहरू म्यासेन्जरको म्यासेज चाहिँ एआईले तयार पारिदिन्छ। एक मिनटभित्रमा उसले म्यासेज तयार पारिदिन्छ। कस्तो खालको म्यासेज तपाईँले चाहनुहुन्छ? गएर प्र्याक्टिस गर्न चाहिँ गर्ने भुल चाहिँ नगर्नु होला है। म ती सबै कुराहरूलाई म हेर्छु, निहार्छु, तिनलाई म चेक गर्छु, म तिनमा भरोसा चाहिँ म गर्दिनँ। मैले पुस्तक पढ्नुहुन्छ भने मैले तिनीहरू त्यहाँ गएर मैले सर्च गर्न पनि हुन्छ, त्यो गलत होइन। तर बोल्दै बोल्दै चाहिँ बाटो बेराएर अन्त नजानु होला। तपाईँ ट्र्याकभित्र रहेर त्यस स्टडी गर्न सक्नुहुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ तपाईँ, तर आफूलाई चाहिँ कन्ट्रोल गर्नु होला। आत्मसंयम, भाइ यहाँ ब्रदरले भनेअनुसार ब्रेक लगाउनको निम्ति तपाईँमा आत्मसंयम चाहिँ हुनुपर्छ। अब यहाँनिर म एकदम एकदम स्पिडली जाने प्रयास गर्छु, तर तपाईँहरूलाई बुझाउनको निम्ति पनि म त्यति नै इच्छुक छु। यहाँनिर यो यर्मिया भन्ने परमेश्वरका दासले कतिखेर कहिले लेखेको यो पुस्तक होला तपाईँले कसैले भन्नुहोस् त। एकजना एकचोटि हात उठाएर, दिदीबहिनी चाहिँ एकजना, दाजुबहिनी एकजना, एकजनालाई म चान्स दिन्छु। जसलाई थाहा छ एकचोटि भन्नु, हात उठाइदिनुहोस् त। यो कहिले लेखिएको होला विलाप गीतको पुस्तक अन्दाजी? नो वान?
ईसापूर्व
एउटै हात पनि छैन? हात देखाउनु पहिला।
586।
हँ?
ईसापूर्व 586।
586तिर, लगभग ईसापूर्व 600को हाराहारीमा। यर्मिया चाहिँ 586को उसको लास्ट कार्यकालतिरको कुरा हो। यो चाहिँ बेबिलोनमा गएको समय लगभग त्यही समय हो। त्यस कारण उहाँले भनेको यो लेखाइको समय ठिक समय हो। तर यर्मियाको पुस्तक चाहिँ त्यही समयभन्दा अझै अगाडि लेखेको हो। यर्मिया पुस्तक यर्मियाले लेखे अर्थात् बारुकद्वारा लेखियो, त्यहाँ अरूलाई लेख्न लगाइएको छ। अनि विलाप गीतको पुस्तक पनि यर्मियाकै पुस्तक भनेर हामीले चिन्छौँ। बाबेलको बन्धुवाईमा जाने सुनिश्चित भइसकेपछि बाबेलको बन्धुवाईमा यहुदीहरूको लास्ट बाबेलको बन्धुवाई 3 चरणमा यहुदीहरूको बन्धुवाई भएको छ। इजरायल चाहिँ असुरको बन्धुवाईमा गएको थियो 700 बिसीभन्दा अगाडितिर। इजरायल पहिल्यै बन्धुवाईमा गइसकेको थियो, तर 600 500 समथिङ वर्ष त्यो हाराहारीमा यो बिसीमा ईसापूर्व त्यतिखेर चाहिँ यहुदा चाहिँ यो सिदकिया भन्ने राजाको कार्यकालमा लास्ट चरणमा चाहिँ के भएको थियो, बन्धुवाईमा गएको थियो। फर्स्ट बन्धुवाई चाहिँ कसको बेलामा गएको थियो? यहोयाकीमको समय, यहोयाकीमको समयमा। सेकेन्ड बन्धुवाई यहोयाकीमको समयमा, थर्ड बन्धुवाई सिदकियाको समयमा। यो थर्ड बन्धुवाई गएको थियो। थर्ड बन्धुवाई चाहिँ लास्ट बन्धुवाई हो। यो चाहिँ यहुदीहरूको अर्थात् जेरुसलेम चाहिँ पूर्ण रूपमा तहस नहस पारेर भत्काइएको, त्यो मन्दिरको पुरै तहस नहस भएको, पहिलो मन्दिरको तहस नहस भएको चाहिँ थर्ड बन्धुवाईको समयमा आयो। यो चाहिँ बाबेलको राजा नबुकदनेजरको समयमा अर्थात् बाबेलको राजाले चाहिँ बाबेलको राज्यका साम्राज्यले यहुदी साम्राज्यलाई पूर्ण रूपले परास्त गरेर उनीहरूलाई चाहिँ बाबेलमा पुर्याएको थियो। र त्यतिखेर यर्मियाले गाएको गीतको सँगसँगै यहुदीहरूले पनि बाबेलको नदीको किनारमा बसेर तिनीहरूले पनि सियोनको गीत गाउनको निम्ति तिनीहरूलाई के गरिएको छ? सिफारिस गरिएको छ। मनोरञ्जन चाहेका छन् बेबिलोनीहरूले, तर यर्मियाले गाएको गीत बाहेक उनीहरूले बाबेलमा गीत गाउन सकेन। त्यसैले उनीहरूले भन्छन्, हामीले हाम्रा वीणाहरूलाई बैंसका रुखहरूमा झुन्डाइदियौँ, कसरी हामी बिरानो देशमा सियोनको गीत गाउन सक्छौँ? भजन सङ्ग्रह 137 अध्यायमा यसको व्याख्यान गरिएको छ। कसरी हामी बिरानो देशमा सियोनको गीत गाउन सक्छौँ? त्यतिखेरको त्यो गीत फेरि भजनकारले त्यहाँ आएर गाए। यो बाबेलको बन्धुवाईको त्यो कुरालाई स्मरण गर्दै त्यो गीत चाहिँ त्यहाँ आएर गाइयो। त्यहाँनिर तिनीहरूले त गाउन सकेनन्, तर त्यसको स्मरण गर्नेहरूले विलापको गीत फेरि पनि त्यहाँनिर 137 अध्यायमा गाए। अब हामीले यसको पृष्ठभूमिलाई तपाईँ हामीले हेऱ्यौँ भने यहुदा बन्धुवाईमा जानुको कारण के थियो भन्दा चाहिँ मूलभूत तिनवटा कारणहरू थिए। एउटा कारण चाहिँ मूर्ति पूजा, त्यो चाहिँ प्रमुख कारणभित्र चाहिँ पर्थ्यो। अनि धर्मोल्लङ्घन सेकेन्ड कारणभित्र पर्न जान्थ्यो। उनीहरूको जुन पनि व्यवस्था थियो, व्यवस्थाको उल्लङ्घन चाहिँ त्यो धर्मोल्लङ्घन हो। यो चाहिँ व्यवस्था तिनीहरूको धर्म हो, व्यवस्था धर्मको तिनीहरूको नियम हो, अनि व्यवस्थामा चल्नु चाहिँ तिनीहरूको धर्म हो, यहुदी धर्म, जुदाइजम। अनि त्यसलाई उल्लङ्घन गर्नु, त्यसपछि उनीहरूले आफ्ना पिता पुर्खाहरूका नीति नियम सबै कुराहरूलाई त्याग्नु र तिनीहरू चाहिँ पराई कुराहरूको देखासिकी गर्नु र विभिन्न बाहिरी कुराहरूलाई चाहिँ भित्र घुसपेट गराउनु, यिनीहरूको चाहिँ अर्को चरणको के थियो, यो चाहिँ पाप थियो। यो कुरा चाहिँ उनीहरूको बिचमा चाहिँ एकदम भिजेर गइसके पश्चात परमेश्वरले प्रतिज्ञा गरे अनुसार उनीहरू चाहिँ के हुनु पर्यो, उनीहरू चाहिँ यो विदेशीहरूको हातमा तिनीहरू के गर्नु पर्यो, बिक्नु पर्यो। मैले केही समय कुराहरू चाहिँ यसो बिर्सिन्छु कि भनेर मैले यहाँ केही कुराहरू मैले के अरे उ पनि गरेको छु। ती मुख्य मुख्य कुराहरू जे टपिक्सहरू यो चाहिँ ती तिनवटा कुराहरू मैले बिर्सिनँ भने एउटा मूर्ति पूजा रहेछ, न्याय धर्मोल्लङ्घन रहेछ, अर्को चाहिँ करार उल्लङ्घन रहेछ। करार भनेको चाहिँ बाचालाई उल्लङ्घन गरेका रहेछन् तिनीहरूले। अब यो चाहिँ हामीले यशायाको पुस्तकमा एउटा खण्डलाई हामीले पढौँ, कृपया आउनुहोस्। यो रेफरेन्स सङ्गत छ भन्ने कुरालाई अलिकति ध्यान दिनको निम्ति मैले यो पढ्न लगाएँ। यता यर्मियाको पुस्तकमा हामीले जे कुराहरू गर्दैछौँ तिनीहरू चाहिँ रेफरेन्स सङ्गत छन्, बाइबल सङ्गत छन्। यो गीत कुन समयमा के को निम्ति गाइएको थियो भन्ने कुरामा मैले तपाईँलाई यो कुरा बताउन चाहेँ। पहिला यहाँ आउनुहोस् त, एक अध्यायको कृपया यर्मियाको पुस्तक 7 अध्यायको खतम गरिदियो। 30 पदलाई पढ्नुहोस् त कृपया, 30-31 प्लिज।
किनकि यहूदीहरूले मेरो दृष्टिमा खराबी गरेका छन्।
हजुर। अ
परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो नामले कहलाइएको यस भवनलाई अशुद्ध पार्नलाई यसमा आफ्ना घृणित वस्तुहरू राखेका छन्।
अ अ हजुर। अ
तिनीहरूले आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई आगोमा जलाउनलाई तोपेत नामक उच्च स्थानहरू बनाए, जो हिन्नोमको छोराको वेदीमा छ।
ज्यू। हजुर। अ
अनि जुन कुरा मैले आज्ञा गरिनँ तथा त्यो कुरा तेरो मनमै आयो।
यो चाहिँ यिनीहरूले यतिसम्म मूर्ति पूजा यिनीहरूले गरे कि मूर्ति पूजामा मानिसहरूको बलिदानसम्म पनि यिनीहरूले गर्न पर्ने भए। कति धेरै यिनीहरू भक्तिपूर्ण भएका थिए मूर्ति पूजामा पनि। के कसैले आफ्नो छोरालाई चाहिँ, आफ्नै छोरालाई लगेर चाहिँ मूर्तिको सामने चाहिँ देउतालाई खुसी पार्नको निम्ति बलिदान गर्न सक्छ? एउटा परमेश्वरको निम्ति आफैले कति कुराहरूमा बलिदान गर्न नसक्ने मान्छेहरू तिनीहरू चाहिँ मूर्तिको सामने गएर यहाँसम्म कि आफ्नै छोरालाई पनि बलिदान गर्न सक्नुको निम्ति सक्नु भनेको चाहिँ यो कति साह्रो यिनीहरू भिजिसकेका थिए मूर्ति पूजामा। मैले विगतमा एकजना मान्छेलाई देखेँ, उनी चाहिँ सङ्गतिमा आउँदाखेरि चाहिँ उनको बानी सुध्रेन खासै, कति वचन सुने र पनि उनको बानी सुध्रेन, उनी रोग र बिमारको पछाडि मात्रै थिए। अनि उनले चाहिँ बाइबलको कुरा कति बताउँदा नि नमान्ने, ब्लड प्रेसरको बिमारी, के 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 सुगरको बिमारी, तर यस्तो कुरा खानेकुरा नखानुहोस् न भन्दा मुख भनेको फट्टै बार्न नसक्ने, उनले जे पाए पनि खानुपर्ने उनलाई। झन् त्यो खुट्टा दुख्ने समस्या भएको, युरिक एसिडको यावत समस्या भएको, खसीको मासु नखान सक्नेलाई चाहिँ जसरी नि चाहिने, बिल्कुल मुख छाडा। त्यो मान्छे अचानक अचानक सङ्गति आउन छोडे। पछि गएर एउटा देवी, कुनै देवी देवताको पूजा घरमै बनाएर पुज्न थालेछ। ए बाफ्रे, त्यो मान्छेले त पछाडि गएर त मासु छोडेछ, सबै किसिमका जति पनि खानेकुराहरू छन् धेरै कुराहरू छोडेछ। अनि मलाई लाग्छ यो मात्रै त्यस्तो होइन, त्यतिखेर पनि त्यस्तै थियो। प्रभुको निम्ति इमान्दार भएर व्यवस्थालाई पालन गर्न नसक्नेहरू त्यो मूर्तिको निम्ति आफ्नै छोरालाई बलिदान चढाउनको निम्ति तिनीहरू खुल्ला राजी हुन्थे। तिनीहरू भनेपछि शैतानिक डिसिभिङमा तिनीहरू कति साह्रो पदच्युत भएर गएका थिए उनीहरू चाहिँ। अब भन्नुहोस्, त्यस्तो किसिमको त्यो एउटा कन्फ्युजनपूर्ण तिनीहरूको जुन पनि अन्डरस्ट्यान्डिङ छ, त्यस्तो खालको कन्फ्युजनमा तिनीहरूलाई कसरी वास्तविक सत्य बुझाउन सकिन्छ ती मान्छेहरूमा? म कहिले कहिले अचम्ममा पर्छु, विश्वासीहरूलाई धेरै एङ्गलबाट कतिमा म बुझाउन खोज्छु, बुझाउँदा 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 फेरि एकैछिनमा चाहिँ बुझाइसकेको एकैछिनमा उनीहरूमा व्यवहार देखिहाल्छ क्या। फेरि अघि यत्रो मैले बुझाउने प्रयास गरेँ र पनि उसले बुझेन, यत्रो मैले बताउने प्रयास गरेँ र पनि उसले बुझेन, किन यस्तो भएको? यो एकदमै ठुलो ठुलो अवस्था हो, यो चाहिँ एकदम एउटा क्रिटिकल अवस्था हो यो चाहिँ, कि हामीलाई परमेश्वरको वचनद्वारा धेरै एङ्गलबाट हामीलाई बताउन खोजिएको हुन्छ, हामीलाई सम्झाउन खोजिएको हुन्छ, हामीले सम्झिँदैनौँ। यस्तो किसिमले हामी गिरेर गइसकेका हुन्छौँ। यसको मतलब तत्कालीन यहुदीहरूको अवस्था चाहिँ यस्तो किसिमले तिनीहरू गिरेर गएका थिए। र यहाँनिर जवानलाई सम्बोधन किन गरे यर्मियाले, अनि जवानीमा जुवा बोक्नु असल हो भनेर उनले किन भने, यो कुरा मेरो भित्र घुमिबसिरहेको थियो। यहाँनिर जवानको के अर्थ छ? यहाँनिर जवान नै किन, जुवा किन जवानलाई बोक्नुपर्ने, किन बुढाहरूले बोक्नु नपर्ने, किन बच्चाहरू यहाँनिर भनिएन, अचानक यहाँनिर जवानको सम्बन्ध कुरा किन ल्यायो यर्मियाले? यो कुराको विषयमा सुरुदेखि खेल्दै बसिरहेको थिएँ। म धेरै कुराहरूमा व्यस्त थिएँ। यहाँ भाइहरूले मलाई फोन गरेको छ, मैले फोन गर्दाखेरि पनि कोही म्यासेजमा उभिरहेको थिएँ, उहाँहरूले फोन काटेको काटै, उहाँहरूले गरेको गरेको, मैले काटेको काटै, उहाँहरूले गरेको गरेको। पछि के आपत परेछ भनेर बाइबल निस्केर म भाइहरूलाई कुरा गरेँ। उहाँहरूले मलाई भन्नुभयो, मैले भने म पछाडि फोन गर्छु, म वचनको समयमा छु, डिस्टर्ब नगर्नुहोस् भने कि के भने भाइहरूले पनि। जे होस्, मैले त्यसपछि उहाँहरूसँग फोन भयो। त्यस समयदेखि मैले यो विषयमा बाइबल हेर्ने मैले समय नै पाइनँ। यति धेरै ठाउँमा म व्यस्त भएँ, यति धेरै ठाउँमा मलाई कुद्नु पर्यो र यो थेमको विषयमा वचन हेर्न मैले हिजो बिहान मात्रै बल्ल पहिलोचोटि पाएको हो। मैले तपाईँलाई भन्नु भने चाहिँ मलाई उहाँहरूले धेरै एक महिना अगाडि नै भन्नुभएको, तर मैले वचन हेर्न हिजो बिहानदेखि पाएँ। तर यो कुरा खेली बसिरहेको थियो कि।